Hello everyone, welcome back to our channel.
हजुरहरूलाई हाम्रो च्यानलमा स्वागत छ। आज फेरि हामी बुढाबुढी एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेका छौँ। आशा छ हाम्रो भिडियो वेट गरेर बसिराख्नु भएको थियो होला। आज चाहिँ हामी गर्दैछौँ फ्लिप the bottle challenge. यो देखेर थाहा पाइ नै हाल्नुभयो होला, आज हामी गर्दैछौँ flip the bottle Challenge, जसमा चाहिँ फुड चाहिँ के छ भन्दा momo and chicken BBQ, chicken wings एकदम स्पाइसी गरेर बनाएका छौँ हामीले।
Flip the bottle.
मिठै भएको जस्तो लागेको छ है। अनि त्यही हो, आजको च्यालेन्जमा चाहिँ हामीले बोतल फ्लिप गर्छौँ। एकजनाले वान एट अ टाइम जान पाइन्छ। एकजनाले बोतल फ्लिप गर्ने, ए होइन त्यसो होइन नि होइन,
सुरुमा रक पेपर सिजर गर्ने, जसले उयो जित्छ उसले बोतल फ्लिप गर्ने, एकचोटि ट्राई गर्ने, उसको अर्को टर्न आउँछ, खाना स्टार्ट गर्न पाउँछ, अर्कोले फ्लिप गर्छ, अर्कोको फ्लिप गरेपछि उसले स्टप गर्नु पऱ्यो, उसले आफूले फ्लिप गर्नु पऱ्यो, यताबाट खानु पायो।
फ्लिप गर्ने, उसको भएन भने अर्को टर्न आइहाल्छ, उसको भइहाल्यो भने उसले खान थाल्छ, अर्कोले फ्लिप गर्छ, अड्डेसी स्टप गर्नु पऱ्यो। अनि उसले अर्कोले स्टप गरेपछि अब आफूले फ्लिप अड्यायो भने खान थाल्ने, त्यसै गरी कन्टिन्यू हुन्छ। र त्यसो गर्दा गर्दै कसले चाहिँ छिटो यो खाइसक्छ त्यो चाहिँ हुन्छ आजको विनर।
विनर
ये अनि हामीसँग ड्रिङ्क्समा छ यहाँ कोको कोला र मोमोको लागि यहाँ अचार छ। यो अचार चाहिँ कमन हो। हामीले चाहिँ आज चाहिँ यो च्यालेन्जमा चाहिँ यो प्लेटको खानेकुरा, जसमा छ 4वटा चिकन विङ्स, 5वटा मोमो प्लस यो ड्रिङ्क्स सिद्ध्याउनु पर्ने हुन्छ। र सधैँको जस्तै लुजरको लागि पनिसमेन्ट छँदैछ। भिडियो अन्तिमसम्म हेरिदिनु होला र यदि हाम्रो भिडियोहरू मन पर्दैछ भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनु होला। अनि यदि अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने प्लिज गएर सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकनलाई पनि टङ टङ पारिदिनु होला।
बजाइदिनु,
टिङ टिङ टिङ
एकचोटि बजाइदिन्छ,
टुङलुङ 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 हुँदैन,
उसमा त आउँछ कि इफेक्टमा त टिङ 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 आउँछ।
त्यही गरिदिनु होला। र आजको भिडियो इन्ट्रेस्टिङ हुनेवालामा छ र भिडियो त टेस्टी हुने नै वाला छ, किनकि खानेकुरा यति मिठो छ। ढिला नगरिकन भिडियो स्टार्ट गरौँ।
ल अलिकति पछाडि सारौँ।
सारौँ है, फेरि ओके भने त बर्बाद हुन्छ। अचार चाहिँ अलिक यतै राखौँ होला, तानेर खान हुन्छ नि त, फेरि यो अचार हुन्छ क्या। ल, scissor paper rock, scissor paper rock.
paper rock तिन पहिला
मेरो चाहिँ फ्लिप हुँदैन, मलाई एकदम गाह्रो लाग्छ यो फ्लिप the bottle. ल रेडी, 1 2 3। छोरी सुती।
उठ्छ।
ए मेरो पालो आइरहेको छ है। मेरो हातले गरेको हो, त्यस्तो मान्न तान्नु नभए रहेछ।
चिप्यो त
अचार सचार गोलीमार हुँदो रहेछ यार।
के गर्ने हात यहाँ यो मान्छे जाने हो। मुखको निकालेको मात्रै है।
है। यो टुप्पो त क्लिन हुँदैन नपर्छ तर अरू।
कतार कतार।
ए हरि झेलको
छोरा अराउनु पाइन्छ त नि। मलाई त यसले धन्नै खाएको। पिरो।
कस्तो घरको हेर्नु।
आफ्नो मुखा छिटो होला भन्ने त। उही। ल चिप्यो त। बोतल भयो मुखको त। अबे। ल। आइट। ओ तिम्रो त सिद्धिसक्यो त्यो। हातमा चिपिसक्यो।
तिमी त भात खाएकै खाइसक्यौ त।
हड्डी निकालेको हौ।
ए भन न। झन् येल्लो। तिम्रो टाउको हेरेको के भयो? बस्न तेरो चाहिँ।
छिटो खानु नहुने रहेछ यो कोक भन्ने चिज यार। यो त आउँदैन यार ल। त्यो कोकले कति गरेको? हावा आउँदैछ पेटभित्र। कति गाह्रो हुने रहेछ है।
सरी।
बोतल देखाउने लाज लाग्ने भयो यार, यता राखिदिन्छु।
टेबलको अलिकति आफ्नो मुख त देखेको छैन र।
मैले त पुछेँ। अर्को के? यो कति हावा आएको।
पिरो हारियो यार। त्यो त कसरी ड्रिङ्क गर्नु हो र? चबाए मात्र गुरुङ गुरुङ।
यो त आउँदैन क्या।
यो आउन त आउँछ होला, हामीलाई आउँदैन कि।
होइन, यो लास्टै उ भयो नि त, लास्टै ग्रिल भयो अनि त्यही टाँसिएर बस्छ क्या।
मेरो खुट्टा निदायो।
हात धोएर
हे पनिसमेन्ट गरौँ।
होइन, हात धोएर
टिस्यु ल्याउँ।
हात धोएर आउनु त। ल साथीहरू, हाम्रो च्यालेन्ज सकिसक्यो। हामी चाहिँ हात धोएर आउँछौँ। हात धोएर आइसकेका छौँ। यो चाहिँ हामीले खाएको जस्तो गरी खाने दुष्प्रयास घरमा नगर्नु होला। It's harmful. ए कति गाह्रो भएको।
मैले त झन् खाइनँ त्यत्रो भनौँ सकिनँ। अब एकछिन तिमीले नसिद्ध्या भए त म पनि त्यहीँ पुगेँ।
मलाई थाहा छैन त हजुर कति खानुभयो भनेर, मलाई त सिद्ध्याउनु हो एकछिन।
ग्लासमा मैले सोचेको थिएँ ग्लासमा हो क्या, कमसेकम देख्न त देखिन्थ्यो होला, त्यो कति उचाल्यो त्यसले भ्याउन लाग्यो भनेर थाहा पाएँ।
पानीको त्यो गुट्टी खालाको बेलामा खाएको जसरी खाएको त एकदम गाह्रो हुँदो रहेछ। Not good है। अनि त्यही हो, एकदम क्लिन गरेर खानुपर्ने भनेर भनेको थियौँ। मैले चाहिँ यसरी खाएँ, उहाँले चाहिँ यसरी खानुभयो।
एकदम क्लिन चाहिँ होइन तर ठिक छ।
मेरो चाहिँ लास्टको त्यो 3 पोइन्ट विङ्सको लास्टको चाहिँ अलिकति क्लिन भएन क्या।
के हो खुर।
त्यो एकदम ग्रिल भयो क्या यो है, त्यही भएर एकदम गाह्रो भयो निकाल्न। त्यही हो। ल आजको च्यालेन्ज चाहिँ सकिसक्यो। अनि त्यसको क्लियर विनर चाहिँ
फेरि क्लियर क्लियर नभन न, सधैँ क्लियर विनर छ हो।
ए ल ल। र आजको च्यालेन्ज सकिसक्यो। अनि त्यसको विनर चाहिँ म भइसकेको छु।
भनेको माने।
त्यसको विनर चाहिँ म भइसकेको छु।
आज पनिसमेन्टको पालो मेरो।
पनिसमेन्ट पुरै पोलेको त्यो भएर नि, यस्तो यस्तो ओठ पुरै पोलेको, मुखभरि लगाएको भएर।
च्यालेन्ज गर्नु चाहिँ मजा आयो। जे होस्,
के हो पनिसमेन्ट?
म बोल्नै नसक्नु भयो कि ग्यास निक्लेको निक्ल्यो भएर सरी। आजको पनिसमेन्ट चाहिँ
ओले माथि लाते भकुन्डो।
त्यही हो, एकदम पिरो आयो खुर्सानी, हाम्रै बारीको पिरोमाथि पिरै थप्री भनेर यो खुर्सानी लिएर आएको। त्यसमा मैले एउटा ट्विस्ट एड गरेँ,
के?
मुख बिगार्न पाइँदैन।
Out of the blue twist.
Without reaction chilli यो खाना रियाक्सन आयो भने यस्तो यस्तो गरेर लुले लुले हालेर प्लाट्टै आफ्नै हातले आफैलाई हान्ने।
Reaction आयो भने अनि त्यो सिद्धियो त्यसपछि चाहिँ।
होइन नि, यो त खाइसक्नु पऱ्यो नि, चिज
होइन, यति खाइसकेपछि त भने अर्को फेरि त्यसो अर्को फेरि खानु त पर्दैन।
पर्दैन, खुर्सानी अर्को खानु पर्दैन। तर
लुलेहरू हात चाहिँ रियाक्सन आएपछि खाने हो।
रियाक्सन आएपछि केही पनि खानु पर्दैन क्या, मुख बिगार्नु नि पाइन्न।
यहाँ राख न, म अरू कहाँ
बाजेको बाजे पनि हुम्ला यो भिडियो पछि मुख बिगार्नु नि पाइन्न, हा हु केही गर्न पाइन्न, पिरो भयो यताउता केही भन्न पाइन्न।
हाने त हौ।
त्यही हो पनिसमेन्ट, यही हो पनिसमेन्ट गर्न आग्रह गर्दछु म हजुरलाई। ल
कस्तो आँखा चिम्लिनु त पाइन्छ।
आँखा चिम्न त पाइयो नि, आँखा चिम्लिन आँखा झिम्काउनै नपाउने त नर्मल।
ए पिरोवाला पाइएन।
हा हु यताउता यस्तो केही गर्नु पाइएन क्या, आँखा यसरी यसरी चिम्लिन त पाइयो, गर्नु पाइएन क्या त्यो रियाक्सनवाला पनि।
ए पिरो भएकोवाला रियाक्सन नपाउने हो कि के नपाउने भनेर सोधेको मैले। ल मेरो पनिसमेन्ट नो रियाक्सन चिली।
र अब चाहिँ उहाँको पनिसमेन्टको टाइम भइसकेको छ, पनिसमेन्ट सुरु किया जाए।
ल पनिसमेन्ट
सिँगै वा भाइ
कति बेर हो?
हा गर्नु न, झन् पिरो हुन्न।
नाकमा गयो उरेर त्यो रङ्किँदै आयो क्या। एक मिनट भनेको भए मैले गरिसक्थेँ। फुल्दै आयो। आयो हजुर।
छोरी चाहिँ ब्याकग्राउन्डमा खेल्दैछ,
ल
बाबा ममा भनेको सुनिन सकिन्छ। सो आज चाहिँ हाम्रो च्यालेन्ज यस्तै भयो, च्यालेन्ज सकिसकेको छ, पनिसमेन्ट पनि पाइसक्नु भएको छ, विनरलाई ताली पनि आइसकेको छ, ताली पनि आइसकेको छ। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हाम्रो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनु होला र फेरि यस्तै च्यानलहरू लिएर हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि ह्याप्पी बस्नुहोला। बाई।
बाई।